मे 3 मा हुने अष्ट्रेलियाको संघीय संसदको निर्वाचनमा लिबरल पार्टीले एक नेपाली मूलका युवालाई उम्मेद्वार बनाएको छ। प्रमुख विपक्षी दल लिबरल पार्टीले नेपाली मूलका विनोद पौडेललाई साउथ सिडनी स्थित मकार्थर क्षेत्रको उम्मेद्वार बनाएको हो। पौडेलले आफ्नो उम्मेदवारी नेपाली समुदाय मात्र नभई बहुसांस्कृतिक समाजका लागि भएको बताउनु भएको छ। पार्टीका तर्फबाट पनि पौडेलको उम्मेदवारीलाई प्राथमिकता दिइएको छ। हालैका सर्वेक्षण र स्थानीय समुदायमा फैलिएको उत्साहले यसपटक पौडेलको जितको सम्भावना बलियो र धेरै रहेको बताइएको छ। उहाँले आफू उम्मेद्वार भएको क्षेत्रमा जनतासँग प्रत्यक्ष संवाद, घर दैलो बहस कार्यक्रम तथा स्थानीय मुद्दामा ध्यान दिँदै प्रचार अभियानलाई तीव्र बनाएको उम्मेद्वार पौडेलको सचिवालयले जनाएको छ। नेपालको चितवन स्थायी घर भएका पौडेल सन् 2007मा अध्ययनका लागि अस्ट्रेलिया प्रवेश गर्नुभएको थियो। उहाँले अस्ट्रेलियामा उच्च शिक्षा प्राप्त गरेपछि त्यहीँको विभिन्न पेसा र सामाजिक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। विगत 15-16 वर्षदेखि उहाँ अस्ट्रेलियामा बसोबास गर्दै आइरहनु भएको छ र यसै बीचमा उहाँ विभिन्न सामाजिक संघ संस्थामा पनि आबद्ध रहनु भएको छ। पौडेल एक सक्रिय सामाजिक अभियन्ताका साथै उत्प्रेरक वक्ता रहेको धेरै मतदाताहरू बताउँछन्। पौडेलले यसअघि सन् 2022मा पनि लिबरल पार्टीको तर्फबाट सोही मकार्थर क्षेत्रबाट संघीय निर्वाचनमा उम्मेदवारी दिनुभएको थियो।